79को स्थानीय तह निर्वाचनपछि देशका स्थानीय तहमा आएका नयाँ जनप्रतिनिधि मध्ये देशभरका कामका हिसाबमा औंलामा गन्न सकिने जनप्रतिनिधिहरू नगण्य रूपमा मात्रै रहेका छन्। जनप्रतिनिधिहरूको बीचमा आशा, भरोसा, चासो, चर्चा र चिन्ताका रूपमा सबैभन्दा श्रेष्ठता हासिल गरेका छन् काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले। स्वतन्त्र रूपमा उम्मेद्वार दिएदेखि नै देशव्यापी चर्चा बटुलेका बालेनले निर्वाचित भए पश्चात लिएका कतिपय निर्णय, गरेका काम र सामाजिक सञ्जालमा व्यक्त अभिव्यक्तिका कारण पनि त्यति नै चर्चा बटुल्दै आएका छन्। काम गर्ने सिलसिलामा नै नगरवासीकै विषयमा जोडेर उनी राजनीतिक नेता र अन्य जनप्रतिनिधिहरू विरुद्ध तीखो व्यङ्ग गर्न पनि पछि पर्दैनन्। यो बीचमा केही अपवादका विषय बाहेक बालेन नेतृत्वको महानगरले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा उनले मात्र होइन, महानगरको नेतृत्वमा पुगेका अन्य जनप्रतिनिधिहरूले समेत जनाएका चुनावी प्रतिबद्धताहरू समेत समेटिएका छन्। बालेनले आफूले निर्वाचन पूर्व जनाएको प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेखित विषयहरूको कार्यान्वयन पक्षबारे समेत नगरवासीलाई जानकारी दिने गरेका छन्। उनले गरेका फुटपाथ व्यवस्थापन, सडक अतिक्रमित गरेका संरचना हटाउने, महानगरका सेवाहरू पूर्ण अनलाइन, सार्वजनिक जग्गाको संरक्षण, निशुल्क स्वास्थ्य उपचार, वृक्षारोपण तथा सौन्दर्यकरण लगायतको कामले नगरवासीको मात्र होइन देश विदेशमा समेत चर्चा बटुल्ने गरेका छन्। उनको यस्तै कार्यशैलीले आम सर्वसाधारण मात्र होइन, कतिपय राजनीतिक दलका नेताहरूले समेत बालेनको काम र भिजनको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। उनका प्रशंसकमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि विभिन्न दलका प्रतिनिधित्व गर्ने सांसदहरू समेत रहेका छन्, जसले उनलाई लोकतन्त्रका सुन्दर फूलको संज्ञा दिने गरेका छन्। यस्तै देशका विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले समेत प्रतिनिधि सभाबाटै बालेनको कामको प्रशंसा गर्ने गरेका छन्। तर बालेन अघि स्थानीय तहमा 19 वर्षको अन्तरालपछि पहिलो पटक आएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्यले भने बालेनले मेयरको हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। नेपाल खेलकुद महासंघ काठमाडौँले शनिबार आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उनले महानगरका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताए। पूर्व मेयर शाक्यले नगर प्रहरीको बलमा गुण्डागर्दी सह्य नहुने चेतावनी दिए। अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुन नहुने उनको भनाइ थियो। शाक्यले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको दावी गर्दै आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको बताए। धरहराकै कारण अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले पायो भने त्यस क्षेत्र भत्काउँछौँ भन्ने, तर अरू बेलामा सुविधा सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अपजस सबै अरूलाई दिने गर्छन्, त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामी काठमाडौँ महानगरको मेयरको रूपमा रहँदा महानगर त्यस सञ्चालनको जिम्मा हामीले दिने भनिएको थियो। त्यसबेला काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 9औं स्थानमा राखेको थियो, अहिले झारेर 17औं स्थानमा पुर्याएको छ। उनले भने हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका भन्दा देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्छ। पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत कामनपाले काम गरिरहेको बताए। उनले न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप लगाए। पूर्व मेयर शाक्यले जनप्रतिनिधि सडकमा र नगर प्रहरी लाठी बोक्ने काममा लगाएको बताए। उनले नगर प्रहरी अनावश्यक रूपमा थपिएको आरोप पनि लगाएका छन्।